दर्शकवृन्द नमस्ते। भूकम्प पीडितको व्यवस्थापन र पुनर्निर्माणमा अहोरात्र खटिनुपर्ने बेला मुलुकमा चौतर्फी सङ्कट उत्पन्न भइरहेका छन्। तराई मधेसमा देखिएको समस्या समाधान, संविधान कार्यान्वयन र लामो नाकाबन्दीले अस्तव्यस्त जनजीवनलाई सहज बनाउनु पर्ने राष्ट्रिय दायित्व हामी सामु खडा छ। यस्तो अवस्थामा राष्ट्रिय एकता र भौगोलिक अखण्डतालाई खतरा पुर्याउने प्रवृत्तिका सुरक्षा चुनौती सिर्जना भएको नेपाली सेनाको विश्लेषणले परिस्थितिलाई झनै गम्भीर बनाइदिएको छ। यी सबै चुनौतीको समाधान गर्दै राष्ट्रिय एकता र अखण्डता कायम राख्नु आजको प्रमुख आवश्यकता हो। यसै मेसोमा के नेपाली सेनाले विश्लेषण गरे जस्तै सुरक्षा चुनौती विद्यमान छ? यसको तत्कालीन र दीर्घकालीन प्रभाव के के हुन सक्छन्? समाधानका उपाय के छन् त? यसै सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ सुरक्षा मामिलाका जानकार गेजा शर्मा वाग्लेलाई। गेजाजी, welcome to Fireside.
Thank you.
अहिले अब अध्ययन विश्लेषणमा त लागिरहनु भएको छ, समग्रमा कस्तो देख्नुहुन्छ तपाईँको अध्ययनले विश्लेषणले के देखिरहनु भएको छ मुलुकको अवस्था?
हजुर, शिशिर यामको तुवालो जस्तै जति अस्पष्ट हुन्छ, जति अन्यलग्रस्त हुन्छ त्यस्तै देखिन्छ अहिले। यद्यपि ऐतिहासिक संविधान सभाबाट संविधान जारी भयो, संविधान जारी भएपछिको राजनीतिक परिदृश्यको बारेमा जुन खालको एउटा रुमानी परिकल्पना थियो नेपाली जनताको, राजनीतिक दलका नेताहरूको, तर त्यस्तो देखिएन। संविधान त जारी भयो, संविधान जारी भएपछि पनि कतिपय राजनीतिक मुद्दाहरू अन्यलग्रस्त नै छन्। सँगसँगै संविधान जारी भएपछि अर्को प्रकृतिका चुनौतीहरू पनि राष्ट्रिय राजनीतिमा र सुरक्षा दुवै दृष्टिकोणले देखिए। त्यस कारणले अहिले पनि मलाई लाग्छ त्यो सिम्बोलिकल्ली एनालाइज गर्दा त्यो शिशिर यामको तुवालोको तस्बिर जति
तर तुवालो त फाट्छ नि बिस्तारै घाम छिपिँदै गएपछि।
बिस्तारै फाट्छ, बिस्तारै फाट्छ, तर तुवालो पछि पनि दृश्यहरू चाहिँ हामीले काठमाडौँबाटै हेऱ्यौँ भने शिशिर यामको हिमालहरू हामी स्पष्ट रूपमा देख्न सक्दैनौँ, जुन काठमाडौँको जुन प्राकृतिक सौन्दर्य छ, सौन्दर्यका छटाहरू छन्।
यसलाई फिलोसोफाइज गर्दाखेरि तपाईँले जसरी अहिले बताइरहनु भएको छ त्यसलाई त्यसरी नै बुझ्न सकिन्छ, तर जनताले चाहेको जस्तो, जनताले आफ्ना प्रतिनिधि मार्फत आफै लेखे जस्तो जुन अनुभूति गरेर चाहिँ संविधान लेखन प्रक्रिया ढिलै भए पनि सक्यौँ र जारी गऱ्यौँ नि, त्यो किन प्रियाम्प्ट गरिएको थिएन?
हजुर
जारी भइसकेपछि संविधानका टिदिङ प्रब्लम्सहरू चाहिँ नि 1 2 3 यसरी हाम्रो सामु अगाडि आउँछ भन्ने कुरा हाम्रा राजनीतिक ह्यान्डलरहरूले बुझेका थिएन।
भूषणजी, नेपालको परिवेशमा मात्रै होइन कि द्वन्द्वोत्तर परिवेशमा नयाँ संविधान जारी गर्ने प्रक्रियामा अथवा संविधान जारी गर्ने प्रक्रियामा, शान्ति प्रक्रियामा अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्ने हो भने पनि त्यति धेरै सुखद अनुभूति चाहिँ छैन। हामी पनि विगत एक वर्ष एक दशकको सशस्त्र द्वन्द्व थियो। सशस्त्र द्वन्द्वभन्दा पछाडि एकीकृत नेकपा माओवादी राजनीतिक मूल प्रवाहमा आए, त्यसपछि शान्ति सम्झौता भयो अनि शान्ति प्रक्रिया प्रारम्भ भयो, त्यसपछि संविधान निर्माणको प्रक्रिया भयो। यी अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि हामीले विश्लेषण गर्ने हो भने द्वन्द्वोत्तर परिवेशमा संविधान जारी गर्ने प्रक्रिया र संविधान जारी भइसकेका परिवेशहरू विवादरहित छैनन्, द्वन्द्वरहित छैनन्। त्यस कारणले विश्वका अन्य देशहरूमा पनि विवाद र द्वन्द्वहरू भएका थिए र नेपालमा पनि विवाद र द्वन्द्व हुने सम्भावनाहरू कायमै थिए। जुन कुरा हामी जुन यो शान्ति प्रक्रियामा संलग्न भएर काम गर्ने संस्था र साथीहरूले गरेका पनि थियौँ, राजनीतिक दलहरू सुझाव पनि दिएका थियौँ, त्यसो भए बोलिएको पनि थियो। तर त्यो वास्तविकतालाई चाहिँ राजनीतिक दल र सरकार र संविधान सभाका सदस्यहरूले गम्भीरतापूर्वक आत्मसात नगरे जस्तो देखिन्छ। किनभने संविधान जारी भएपछि जुन खालका चुनौतीहरूको बारेमा राष्ट्रिय राजनीतिमा बहस र विश्लेषण गरिएको थियो, त्यसलाई चाहिँ मध्यनजर गरेर सरकार र राजनीतिक दलहरूले त्यो अनुसारको नीति र रणनीति बनाउन चुकेको देखिन्छ।
स्पेसली अहिले संविधान जारी भइसकेपछि अथवा जारी गरिने समयमा पनि सबैभन्दा ठुलो अप्ठ्यारो केही चिज विषयमा थियो भने सङ्घीयतासँग रिलेटेड सीमाङ्कनमै देखिएको थियो।
हजुर, हो,
अरू चिज चाहिँ तपसिलका हुन्, हामी मिलाउँदै जान्छौँ भन्ने किसिमको कन्फिडेन्स पनि देखिएको थियो।
हजुर
अब संविधानले जसरी सङ्घीयतालाई आत्मसात गर्यो र त्यसै अनुरूप प्रमोल्गेट भयो, तर प्रमोल्गेट भइसकेपछि विवाद जस्तो सोचिएको थियो त्योभन्दा पनि विकराल रूपमा प्रस्तुत भयो।
हजुर हजुर हजुर।
त्यसका राजनीतिक कारणहरू मात्रै छन् कि तपाईँ अरू कारण पनि देख्नुहुन्छ?
कारणको बारेमा पछि जाउँला, तर मलाई चाहिँ चारवटा बुँदा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने जसरी 62-63 को जनआन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, गर्ने प्रक्रियामा गयौँ र नेकपा माओवादी 10 वर्षको सशस्त्र युद्ध त्यागेर राजनीतिक मूल प्रवाहमा आयो। त्यसपछि चार प्रकृतिका समस्याहरू देखिए। एक चाहिँ विद्रोही सेना र लडाकु, अनि त्यसपछि गएर हतियारको व्यवस्थापन एउटा मुद्दा थियो। दोस्रो मुद्दा थियो के भन्दा राज्य चाहिँ एकात्मक शासन प्रणाली थियो, हाम्रो सङ्घीय शासन प्रणालीमा गयौँ। एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीको रूपान्तरणको अत्यन्त नेपालको परिवेशमा मात्रै होइन कि अन्तर्राष्ट्रिय परिवेशले पनि अत्यन्त जटिल मुद्दा थियो। तेस्रो मुद्दा थियो के भन्दा शासकीय स्वरूप कस्तो गर्ने, प्रेसिडेन्सियल सिस्टममा जाने कि प्राइम मिनिस्टर सिस्टममा जाने, पार्लियामेन्ट्री डेमोक्रेसीमा जाने कि इन्क्लुसिभ डेमोक्रेसीमा जाने। त्यसपछि गएर अर्को मुद्दा भनेको चाहिँ हाम्रो निर्वाचन प्रणाली थियो। यी मध्ये पनि के भन्दा माओवादी सेना र हतियारको व्यवस्थापन भयो शान्ति प्रक्रियाका क्रममा, जे भयो नेपाली मोडेलबाट एउटा निष्कर्षमा हामी पुग्यौँ। त्यसपछि दुईवटा मुद्दामा पनि करिब करिब दलहरूका बिचमा सहमति भयो। तर सबैभन्दा जटिल मुद्दा चाहिँ तपाईँले सङ्केत गर्न खोजे जस्तै सङ्घीयता र राज्यको पुनर्संरचना थियो। र सङ्घीयता स्वयंमा खराब प्रणाली पनि होइन भूषणजी, तर नेपालमा चाहिँ जुन पृष्ठभूमिमा, जुन मुद्दाका साथ, जुन मोडेलको सङ्घीयताको बहस नेपालमा गरियो नि, त्यो बहसको कारणले गर्दा पनि यो मुद्दा चाहिँ थप जटिल भएको। म स्पष्ट रूपमा के भनौँ भने खास गरी नेकपा, एकीकृत नेकपा माओवादी लगायत केही मधेस केन्द्रित दल र जातीय सङ्घ सङ्गठनहरूले जातीय सङ्घीयताको पक्षमा वकालत गरियो अथवा जातीय सङ्घीयताको मोडेलको बारेमा चाहिँ प्रस्ताव गरियो र जातीय सङ्घीयता मात्रै गरिएन कि जुन प्रदेशमा उनीहरूको दृष्टिकोणमा जुन प्रदेशमा जुन जातिको बाहुल्य छ त्यो प्रदेशमा चाहिँ के भन्दा उक्त जातिको चाहिँ के भन्दाखेरिमा उक्त जातिको चाहिँ भोलि प्रदेश सरकारमा उनीहरूको के भन्दा जातीय अग्राधिकार सहितको जुन शासन प्रणालीको चाहिँ मोडेलको बारेमा चाहिँ व्याख्या बहस गरियो। त्यो मोडेलको कारणले गर्दा कतै यो मोडेलमा गइयो भने हाम्रो राष्ट्र विखण्डन त हुने होइन, हाम्रो राष्ट्रिय एकतामा आँच आउने त होइन, हाम्रो सामाजिक सांस्कृतिक सामाजिक सद्भावमा आँच आउने त होइन भन्ने खालको बहस नेपालको घर घरमा प्रारम्भ भयो। त्यो बहस र त्यो आशंकाको कारणले गर्दा पनि यो मुद्दा चाहिँ थप जटिल भयो र तपाईँले सङ्केत गरे जस्तै संविधान जारी भएपछि पनि त्यो मुद्दा चाहिँ समाधान होला भनेको झन् पेचिलो बनेर नेपाली जनताको सामु देखिएको छ अहिले पनि।
होइन, दलहरूले अन्य मुद्दाहरू त समाधान गर्दै आएको जस्तो अनुभूत त हामी गरिरहेका छौँ नि त। यो मुद्दा पनि त समाधान त होला नि, दलहरूबाटै हुन्छ होला नि।
अहिले निश्चित रूपमा सशस्त्र द्वन्द्व प्रारम्भ भएदेखि 62-63मा आएर भएको आन्दोलन र जुन 72मा नयाँ संविधान जारी भयो, यो समग्र प्रक्रियामा प्रमुख राजनीतिक मुद्दाहरूमा राजनीतिक दलहरूले नै निर्णय गरेका छन्, त्यसमा कुनै दुई मत नै भएन र धेरै जटिल मुद्दाहरू पनि समाधान गर्यो। खास गरी माओवादी सेनाका लडाकु र हतियारको व्यवस्था पनि अत्यन्त चुनौतीपूर्ण थियो, त्यो घटना त्यो पनि राजनीतिक दलहरूले नै समाधान दिए। त्यो अर्थमा चाहिँ जतिसुकै जटिल मुद्दाहरू भए पनि राजनीतिक दलहरूले समाधान गर्दै आएका छन्, त्यसमा चाहिँ आशावादी हुने ठाउँ चाहिँ छ। तर यो राज्यको पुनर्संरचना त्यो पनि एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणाली भनेको अत्यन्त जटिल प्रक्रिया हो, लामो प्रक्रिया हो, विवादास्पद प्रक्रिया हो। त्यस कारणले यसमा चाहिँ केही समय लाग्छ। एउटा उदाहरण चाहिँ अब युरोपको पनि अत्यन्त समृद्ध र सम्पन्न देश बेल्जियममा सङ्घीय प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि करिब 16 वर्ष लागेको थियो। साउथ अफ्रिकामा सङ्घीय प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ करिब 10 देखि 12 वर्ष लागेको थियो। त्यस कारणले यो समय लाग्ने प्रक्रिया चाहिँ हो भूषणजी, तर पनि यसलाई जटिलता कसरी सिर्जना भयो भन्दा हामी जुन मोडेलको बारेमा हामीले बहस गऱ्यौँ नि, त्यो मोडेलको कारणले गर्दा चाहिँ यो सङ्घीयताको बहस चाहिँ अलिक जटिल भयो।
अब यो जटिल भएको संहिताको बहस, यसलाई हामीले अङ्गीकार गरेको मोडल, सङ्घीयता भन्ने बित्तिकै देशभित्रकै सङ्घीय विभाजन भनेर हामी ज्यादातर बुझ्छौँ।
हजुर
तर राजनीति र राज्य सञ्चालनको यो मोडमा आइपुग्दाखेरि यो समस्याहरू समाधान नभइसकेको अवस्था र एकाएक प्रमुख सुरक्षा निकाय नेपाली सेनाका तर्फबाट प्रधान सेनापतिले विखण्डन भन्ने शब्द प्रयोग गरेर एउटा वक्तव्य जारी भएको छ र त्यसले अलिकति भए पनि नेपाली समाजमा सनसनी बढाएको छ।
हजुर,
त्यसको कुनै सिग्निफिकेन्स देख्नु भएको छ कि त्यो एउटा रुटिन सेना दिवसमा एउटा सेनापतिले आफ्ना सकल दर्जालाई दिने अर्ती उपदेश मात्रै थियो?
मलाई लाग्छ जुन परिवेशमा र जुन पृष्ठभूमिमा नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले जुन कुरा सार्वजनिक रूपमै अभिव्यक्त गर्नुभएको छ, त्यो चाहिँ मेरो विचारमा केही हदसम्म साङ्केतिक र केही हदसम्म अर्थपूर्ण छ। मलाई लाग्छ नेपाली सेनाको सेनापतिले पोलिटिकल पार्टिजका लिडरहरूले जस्तो चर्चामा आउने दृष्टिकोणले दिएको वक्तव्य होइन र त्यसलाई त्यसरी हेर्नु पनि नमिल्ला।
किन पनि नमिल्ला भने जसरी संविधान जारी भयो, संविधान जारी भएपछिको घटनाक्रमको बारेमा तपाईँ हामी सबै परिचित नै छौँ। संविधान जारी भयो, संविधान जारी गर्ने प्रक्रियामा केही मधेस केन्द्रित दलहरू त्यो प्रक्रियाबाट बाहिरिए। संविधान जारी भएपछि त्यसको विरुद्धमा उनीहरू आन्दोलनमा गए। आन्दोलनमा के भन्दा सीमानाका बन्द गर्ने सम्मका उनीहरूले आन्दोलनको कार्यक्रम उनीहरूले सार्वजनिक गरे। सीमानाकामा उनीहरूले अवरोध पनि गरे। उनीहरूले अवरोध गरिसकेपछि भारतले अघोषित रूपमा नाकाबन्दी नै गर्यो। करिब 4 देखि 5 महिना त अघोषित नाकाबन्दी नै भएको जुन पृष्ठभूमि छ, यी समग्र पृष्ठभूमिहरूको बारेमा विश्लेषण गर्दा नेपालको संविधान सभा मार्फत जारी हुनु भनेको एउटा सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित संविधान सभाले संविधान जारी गरिसकेपछि जुन अन्तर्राष्ट्रिय समुदायबाट खास गरी छिमेकी भारतबाट जुन खालको प्रतिक्रियाहरू आए ती चाहिँ स्वाभाविक थिएनन्। त्यस कारणले त्यसको बारेमा पनि नेपाली सेना चाहिँ सचेत हुनु स्वाभाविक थियो। अहिलेको नयाँ संविधानले राष्ट्रिय एकता, भौगोलिक अखण्डता, जनताको सार्वभौमिकता र राष्ट्रिय सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। त्यसका विरुद्धमा आँच आउने गतिविधिप्रति नेपाली सेना सचेत हुनु स्वाभाविक हो एउटा दृष्टिकोणले। अर्को दृष्टिकोणले के भन्दा केही मधेस केन्द्रित दलहरू, अहिले आन्दोलनमा रहेका दलहरूले पनि राष्ट्रिय एकता र भौगोलिक अखण्डता
होइन, सचेत हुनका लागि गरिएको एउटा प्रिएम्सन थियो कि अब सिचुएसन अथवा चाहिँ स्थिति अलिकति तरल वा भल्नरेबल भइसकेको अवस्था तपाईँले बुझ्नुभएको छ।
त्यो बिन्दुमा म आउँदैछु। एकातिर चाहिँ मधेस केन्द्रित दलहरूको त्यो गतिविधि छ, अर्कोतिर के भन्दा केही मधेस केन्द्रित अन्य सङ्घ सङ्गठनहरू छन् जसले चाहिँ के भन्दा नेपालको राष्ट्रिय एकता र भौगोलिक अखण्डताकै विरुद्धमा खुलेआम अभिव्यक्तिहरू दिइरहेका छन्। उनीहरूले के भन्दा देश नै विघटन गर्छौँ, अब हामी के भन्दा मधेस नेपालमा रहँदैन, मधेस भनेको पृथक प्रदेश हो। सीके राउत लगायतका केही सङ्घ सङ्गठनहरूले मधेसमा खुलेआम रूपमा चाहिँ के भन्दा राष्ट्रिय एकता र भौगोलिक अखण्डताको विरुद्धमा गतिविधि गरिरहेका छन् र त्यस्ता खालका गतिविधिहरू गरिरहेका सङ्घ सङ्गठन र व्यक्तिहरूलाई कतिपय अन्तर्राष्ट्रिय उसका चाहिँ राजदूतहरूले पनि भेटेका समाचारहरूले केही महिना अगाडि सार्वजनिक सञ्चार माध्यममा पढेका पनि थियौँ र मलाई लाग्छ मलाई सूचना भएसम्म केही महिनाभन्दा अगाडि उनलाई पनि सीके राउत लगायतका उक्त गतिविधिमा संलग्न भएका केही व्यक्ति र समूहहरूलाई पनि भारतको विदेश मन्त्रालयले बोलाएर भारतमा उनीहरूसँग परामर्श गरेको थियो। यी समग्र परिवेशको बारेमा एनालिसिस गर्दा एकातिर चाहिँ त्यस्ता खालका गतिविधिहरू हुनु, अर्कोतिर चाहिँ पृथकतावादी गतिविधिहरू गर्नु र त्यस्ता गतिविधि गर्नेहरूलाई विदेशी राजदूत र विदेश सरकारले एउटा स्टेट गेस्टको रूपमा बोलाएर उनीहरूसँग परामर्श गर्ने प्रक्रियाले गर्दा अलिकति चाहिँ
होइन गिरिजाजी, यो त भए पेरिफेरियल कुराहरू। नेपालको भौगोलिक सिमानाभित्र नेपालका भौगोलिक यथार्थहरूलाई कम्प्रोमाइज गर्ने किसिमका गतिविधिहरूको जसरी तपाईँले कुरा गर्नुभयो, त्यसलाई ट्याकल गर्नका लागि त सार्वभौम सत्ता सम्पन्न संसद छ, जनप्रतिनिधिहरू छ।
हजुर छन्।
त्यो चिज सदनमा बहस भएको त्यति सुनिन्न, सदनमा त्यसका बारेमा खासै चर्चा भएको सुनिन्न। तर एउटा सिभिलियन अथोरिटीको नेतृत्वमा रहेको नेपाली सेनाले आफ्नो वार्षिक उत्सवको बेलामा यस्तो किसिमको कन्टेन्ट भएको चाहिँ नि एउटा वक्तव्य जारी गर्दा त्यो अलिकति अहिले हामीले अवलम्बन गरेको कन्स्टिट्युसनलिजमको थियोरीभन्दा बाहिर गयो कि भन्ने एक थरीको डर छ नि, त्यसलाई तपाईँ कति सहज रूपमा हेर्नुहुन्छ?
मलाई लाग्छ नेपाली सेनाले जुन खालको राष्ट्रिय राजनीतिको बारेमा सुरक्षाको दृष्टिकोणले जुन एनालिसिस गरेर राज्यका निकायहरूसँग सेयर गर्नु मेरो विचारमा स्वाभाविक हो। किनभने राष्ट्रिय नेपाली सेनाको निश्चित संवैधानिक दायित्व छ, राष्ट्रिय एकता, भौगोलिक अखण्डता, जनताको सुरक्षा र को बारेमा चाहिँ जिम्मेवारी नयाँ संविधानले पनि नेपाली सेनालाई सुम्पिएको छ। त्यो जिम्मेवारी अनुरूपका राष्ट्रिय एकता, भौगोलिक अखण्डताको बारेमा जुन खालका गतिविधिहरू भइरहेका छन् त्यसको बारेमा अध्ययन अनुसन्धान गरेर नेपाल सरकार र राज्यका निकायहरूलाई सचेत गराउने चाहिँ स्वाभाविक हो। तर तपाईँले उल्लेख गरे जस्तै तर जुन खालका अहिले राजनीतिक चुनौतीहरू छन्, जुन खालका सुरक्षा चुनौतीहरू छन्, जुन खालका चुनौतीहरूको कारणले गर्दा नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डतामा अथवा सामाजिक धार्मिक सद्भावमा प्रतिकूल असर परेको छ भनेर जसरी सार्वजनिक रूपमा बहस भइरहेको छ अथवा तपाईँ र म गरिरहेको छौँ अथवा सार्वजनिक सञ्चार माध्यममा भइरहेको छ, यो बहस चाहिँ निश्चित रूपमा संसदमा हुनुपर्ने हो। तर त्यो संसदमा भइरहेको चाहिँ हामीले सुनिरहेका छैनौँ, देखिरहेका छैनौँ। र राज्यको सुरक्षाको बारेमा जिम्मेवारी लिने नेपाल सरकार र खास गरी रक्षा मन्त्रालय र गृह मन्त्रालयले, सिभिलियन अथोरिटीले जसरी यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिएर छलफल गरेर संवाद गरेर उपयुक्त नीति र रणनीति अवलम्बन गर्नुपर्ने हो, त्यो मामलामा चाहिँ हाम्रो सरकार र राज्यका निकायहरू चुकेका हुन् कि जस्तो चाहिँ देखिन्छ।
जसरी एउटा आम जीवनले बुझ्ने कुरो के छ भने कुनै पनि राष्ट्रिय सेना कुनै पनि मुलुकका लागि अन्तिम अस्त्र हो।
अस्त्र हो।
त्यसबाहेकका अन्य विभिन्न तहका चाहिँ नि सुरक्षा निकायहरू हुन्छन् प्रत्येक मुलुकमा, जस्तो कि हाम्रो मुलुकमा पनि छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी बल छ,
हो, हजुर हजुर अच्छा हजुर
राष्ट्रिय अनुसन्धान हाम्रो कोभर्ट काम गर्ने एउटा इन्टेलिजेन्स एजेन्सी पनि छ, त्यसपछि छ सेना।
हजुर हजुर
तर अब यो अरू सबै सिक्युरिटी एपारेटसहरू चाहिँ चुस्त दुरुस्त नभएको कारणले सेना यति चाँडै यति धेरै बोल्न बाध्य भएको हो कि भन्ने एउटा शङ्का छ नि, त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर। त्यसको बारेमा एउटा घटनाबाट प्रारम्भ गरौँ। केही महिनाभन्दा अगाडि मधेस आन्दोलन प्रारम्भ भइसकेपछि एउटा कैलालीमा एउटा नहुनुपर्ने दुर्भाग्यपूर्ण घटना घट्यो। त्यहाँ चाहिँ नेपाल प्रहरीका उच्च अधिकृत एसएससी लगायत करिब 10 जना सुरक्षाकर्मीहरूको बालक लगायत सुरक्षाकर्मीको निधन भयो। त्यो चाहिँ के थियो भन्दा त्यहाँका स्थानीय जनताले जुन संविधान जारी भइसकेपछि विरोध सभामा एउटा भिड नियन्त्रण गर्न समेत नसकेर राज्यको उच्च प्रहरी अधिकृत लगायतका राज्यका सुरक्षा निकायहरूले भिडलाई समेत नियन्त्रण गर्न सकेन। त्यो त गम्भीर घटना भयो। राज्यका निकाय र राज्यका सुरक्षा निकायहरू त्यति कमजोर रहेछन् कि जबकि सामान्य घरेलु हतियारसहित हात हतियारसहित उपस्थित भएका नागरिकको भिडलाई पनि नियन्त्रण गर्न नसक्ने त्यति जटिल अवस्था सिर्जना भइसकेको रहेछ। र त्यो अवस्थालाई नियन्त्रण गर्न नसकेर नेपाल सरकारले नेपाली सेना परिचालन गर्ने निर्णय गर्यो र एकातिर चाहिँ नेपाल सरकारले जनताको जीवधनको सुरक्षा गर्ने र तराईमा जुन खालको आन्दोलनको कारणले गर्दा एउटा भय र आतङ्कको वातावरण सिर्जना भएको थियो त्यसलाई चाहिँ नियन्त्रण गर्ने दृष्टिकोणले नेपाल सरकारले नेपाली सेनालाई परिचालन गर्यो। तर नेपाली सेना परिचालन गर्ने कुरा पनि स्वयंमा विवादास्पद भयो र नेपाली सेनालाई परिचालन गर्ने कुरासम्म तराई केन्द्रित दलहरू मात्रै होइन कि छिमेकी देश मुलुकको समेत चासो रह्यो। त्यस कारणले राज्यका निकायहरू यति धेरै कमजोर भइसकेका रहेछन् कि एउटा भिडलाई समेत नियन्त्रण गर्न सकेन। उक्त भिडलाई नियन्त्रण गर्न समेत नेपाली सेना परिचालन गर्नुपर्ने अवस्था एउटा सिर्जना भयो। अर्को चाहिँ दुर्भाग्यपूर्ण घटना के भयो भन्दा राज्यको अन्तिम अस्त्रको रूपमा प्रयोग गर्ने नेपाली सेना, जसले जीवधनको सुरक्षा, जनताको जीवधनको सुरक्षा गर्ने दृष्टिकोणले नेपाली सरकारले परिचालन गर्यो र तराई क्षेत्रमा जुन खालको भय र आतङ्कको अवस्था थियो त्यसलाई चाहिँ सामान्यकरण गर्ने दृष्टिकोणले चाहिँ नेपाली सेना परिचालन गरियो। तर नेपाली सेना परिचालन गर्दा पनि विवादास्पद भयो र त्यसमा छिमेकी देशको समेत चासो देखियो। यो घटना त बडा दुर्भाग्यपूर्ण भयो नि। सँगसँगै म चाहिँ अर्को तपाईँसँग के प्रश्न जोड्न चाहन्छु भने हामीले सुरक्षाका चुनौतीहरूको बारेमा हामीले छलफल गरिरहेका छौँ। नेपाली सेनाले पनि संविधान जारी भएपछिका अथवा विभिन्न कालखण्डका सुरक्षा अवस्थाको विश्लेषण गरेर यी कारणले आन्तरिक सुरक्षा चुनौतीहरू बढेका छन् र बाह्य सुरक्षा चुनौतीहरू पनि बढेका छन् र यी सुरक्षा चुनौतीहरूको सामना गरिएन भने अन्ततः यसले गर्दा राष्ट्रिय एकता, भौगोलिक अखण्डता र जनताको सार्वभौमिकता समेत प्रश्न चिन्ह खडा हुन सक्छ। त्यति बेला चाहिँ नेपाली सेना चाहिँ चुप लागेर बस्दैन भन्ने दृष्टिकोणको जुन विज्ञप्ति सार्वजनिक भयो त्यो चाहिँ केही हदसम्म मैले भने अर्थपूर्ण र साङ्केतिक छ। र अर्को कुरा चाहिँ के भन्दा नेपाल सरकार, नीति निर्माता र राजनीतिक दलहरूलाई अलिकति सचेत गराउने दृष्टिकोणले पनि त्यो अभिव्यक्ति चाहिँ दिएको देखिन्छ। र मेरो विचारमा केही हदसम्म आन्तरिक सुरक्षा चुनौतीहरू पनि बढेको देख्छु म। किनभने जसरी जति हामी संविधान जारी भएपछिका घटनाक्रमको विश्लेषण गर्ने हो भने पनि केही हदसम्म क्षेत्रीय द्वन्द्व पनि हुन खोजेको देखियो पहाड र मधेसको बिचमा, केही हदसम्म चाहिँ जातीय द्वन्द्व पनि हुन खोजेको देखियो। तराईमा एक खालको परिस्थिति हुन्छ, काठमाडौँ भन्नाले पहाडमा पनि बाहुन छेत्री भर्सेस जनजाति त्यो खालको देखियो। तपाईँ पूर्वी तराईमा जानुहोस्, पूर्वी पहाड र अनि पूर्वी तराईको बिचमा द्वन्द्व देखिन्छ। तपाईँ पश्चिममा जानुहोस्, पश्चिममा थारू समुदाय र अनि पहाडी मुलुकका उसको बिचमा देखिन्छ।
तर यही व्याख्याको बिचमा तपाईँले जसरी भन्नुभयो नि,
त्यो सामाजिक र अलिकति धार्मिक र सामाजिक सद्भाव हाम्रो जुन थियो नि भूषणजी नेपालको, त्यो चाहिँ अलिकति विखण्डित भएको छ। यसले चाहिँ यदि सानो घटनाक्रम, एउटा कुनै सानो घटनाले पनि असामान्य परिणाम चाहिँ सिर्जना हुन सक्छ। जसरी मधेस आन्दोलन सामान्य प्रकृतिको देखिएको थियो प्रारम्भमा, तर पछि चाहिँ असामान्य परिस्थिति सिर्जना भयो। त्यस्तै खालको परिस्थिति, असामान्य परिस्थिति भविष्यमा पनि सिर्जना हुन सक्ने सङ्केतहरू देखिएका छन्। त्यस कारणले यसबारेमा नेपाल सरकार, राजनीतिक दल र सुरक्षा निकायहरू उच्च सचेत र सतर्क चाहिँ हुनु जरुरी छ।
यो सतर्कता र सचेत हुनपर्छ भन्ने कुरामा त दुई मात्रै रहेन, तर यो कन्भर्सेसनको बिचमा तपाईँले जसरी भन्नुभयो, कैलालीको जुन घटनालाई लिएर तपाईँले जसरी आफ्नो विश्लेषणका क्रममा भन्नुभयो, सिम्बोलिकली नै होस्, नेपाल प्रहरी र सशस्त्र प्रहरीले त्यो साधारण घरेलु हतियारहरू लिएर आएको एउटा समुदायलाई नियन्त्रण गर्न सकेन, सेना परिचालित हुन पर्यो।
हो, नियन्त्रण गर्न सकेन र सेना नै परिचालन हुनु पर्यो।
नडाटी भनिदिनुहोस्, तपाईँको विश्लेषणले सेनामा चाहिँ त्यो केपेबिलिटी छ जुन नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा छैन?
मेरो विचारमा भूषणजी, अहिले देशमा जुन खालका सुरक्षा चुनौतीहरू छन् ती सुरक्षा चुनौतीहरू नेपालका सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर छैनन्। कैलालीको घटना पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीको नियन्त्रणभन्दा बाहिर थिएन। तर त्यहाँ समस्या के थियो भन्दा कैलाली घटना यस्तो पृष्ठभूमिमा घटेको छ कि त्यति बेला चाहिँ राज्यका दुईवटा सुरक्षा निकायहरूको बिचमा द्वन्द्व थियो, अथवा सम्बन्ध चिसिएको थियो। विशेष गरी घटना नै म स्मरण गरौँ, जति बेला तत्कालीन सरकारका उपप्रधानमन्त्री वामदेव गौतमले सशस्त्र प्रहरी बलको नियमावली संशोधन गर्ने क्रममा जुन खालका प्रावधानहरू राखिएर नेपाल प्रहरी र सशस्त्र प्रहरीका बिचमा चाहिँ द्वन्द्व बढ्यो र सम्बन्ध चिसो भयो। त्यसो कारणले गर्दा केन्द्रदेखि तल्लो निकायसम्म समन्वयको अभाव थियो कि त्यो समन्वयको अभाव भएको कारणले गर्दा मेरो विचारमा कैलालीको घटना घटेको। कैलालीको घटना नेपाल प्रहरी सशस्त्र प्रहरीको पनि नियन्त्रणभन्दा बाहिर थिएन। त्यस कारणले अन्य घटनाक्रमहरूमा त राज्यका अन्य सुरक्षा आन्तरिक र बाह्य दुवै सुरक्षा चुनौतीको सामना गर्ने दृष्टिकोणले नेपालका सुरक्षा निकायहरू सक्षम छन्। अहिले पनि नेपाली सेनाको मात्रै नियन्त्रणभन्दा बाहिर गएको होइन कि अहिले पनि आन्तरिक सुरक्षा चुनौतीको सामना गर्न अहिले पनि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सक्षम छन्। तर तिनीहरूलाई गाइड गर्ने उपयुक्त नीति हामीसँग छैन र उनीहरूलाई गाइड गर्ने उपयुक्त नीति निर्देशन सरकारबाट समयमै जारी भएको छैन। त्यस कारणले गर्दा यस्ता प्रकृतिका घटनाहरू घटेका हुन्। चुनौतीहरू मेरो सुरक्षाका आन्तरिक र बाह्य दुवै चुनौतीहरू चुनौतीपूर्ण छन्, थ्रेटहरू चुनौतीपूर्ण छन्, तर उक्त थ्रेटहरू राज्यका सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर छैनन्।
अब यो 62-63 को परिवर्तनपछि स्पेसली सुरक्षा निकायहरूमध्ये नेपाली सेनालाई चित्रण गर्दा अथवा व्याख्या गरिँदाखेरि चाहिँ दुईटा शब्दले बडा पपुल्यारिटी गेन गरेको जस्तो देखिन्छ। एउटा सेनाको लोकतान्त्रिकरण र अर्को चाहिँ नि नागरिक सर्वोच्चता।
हजुर हजुर,
यी दुवै चिज मिलिट्री साइन्सको डक्ट्रिनभित्र कसरी फिट हुन्छ?
त्यही भएर अहिलेको नयाँ संविधानमा छैन नि त, फिट नभएको कारणले गर्दा। जति बेला नेपाली सेनालाई
तर आवाजहरू त पेरिफेरली सुनिरहिएको छ,
भूषणजी त्यो चाहिँ कुन प्रसङ्गमा आयो जस्तो लाग्छ, कुन पृष्ठभूमिमा आयो जस्तो लाग्छ भने 62-63को जनआन्दोलनभन्दा अगाडि नेपाली सेना थियो, नेपालमा राजतन्त्र थियो। नेपाली सेनालाई राजतन्त्र राजाप्रति चाहिँ लोयल संस्थाको रूपमा भनिन्थ्यो, नेपाली सेनालाई शाही सेना भनिन्थ्यो, राजाको सेना भनिन्थ्यो। त्यस कारणले विगतमा यो सेना चाहिँ एउटा राजाप्रति लोयल थियो, अब चाहिँ राजतन्त्रको अन्त्य भयो, गणतन्त्र स्थापना भयो। त्यस कारणले यो संस्थालाई डेमोक्रेटिक सिस्टमप्रति चाहिँ अकाउन्टेबल र आन्सरेबल बनाउनुपर्छ भन्ने दृष्टिकोणले चाहिँ त्यो डेमोक्रेटाइजेसन, लोकतान्त्रिकरण भन्ने शब्दावली प्रयोग गरियो। मेरो विचारमा म प्रारम्भदेखि नै नेपाली सेनालाई लोकतान्त्रिकरण भन्ने शब्द उपयुक्त होइन भन्ने विचार सार्वजनिक रूपमा राख्दै आएको मान्छे हुँ र नीतिगत रूपमा पनि अहिलेको नयाँ संविधानमा चाहिँ लोकतान्त्रिकरण शब्द उपयुक्त छैन भनेर अहिले शब्द नै उल्लेख गरिएको छैन। त्यस कारणले त्यसमा चाहिँ मेरो नैतिक रूपमा पनि विजय भयो। त्यो नेपाली सेनासँग त्यो भन्ने चाहिँ शब्द नै उपयुक्त थिएन। जहाँसम्म नागरिक सर्वोच्चताको प्रश्न छ, राज्यका सुरक्षा निकायहरू जहिले पनि सिभिलियन अथोरिटी अन्तर्गत रहन्छन्।
तर त्यत्रो सिभिलियन अथोरिटीभित्र अटाइसकेको सेना र तपाईँले भन्नुभयो लोकतान्त्रिकरणको बहस पनि सकिसकेको सेनाको सेनापतिले यत्रो सोसियल र national sensation stir up गर्ने किसिमको वक्तव्य कसरी युनिल्याटरली दिनुभयो होला त?
हजुर हजुर हजुर
सिभिलियन अथोरिटीभित्र अटाइसकेको सेना र तपाईँले भन्नुभयो लोकतान्त्रिकरणको बहस पनि सकिसकेको सेनाको सेनापतिले यत्रो सोसियल र national sensation stir up गर्ने किसिमको वक्तव्य कसरी युनिल्याटरली दिनुभयो होला त?
हजुर हजुर हजुर। यसमा चाहिँ मेरो विचारमा यो राजनीतिक वक्तव्य होइन भूषणजी, यो राजनीतिक भाषण पनि होइन। यो वक्तव्य यस्तो संस्थाबाट आएको छ कि जुन संस्थालाई राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको जिम्मेवारी दिएको छ र त्यो संस्थाका प्रमुख सेनापति राजेन्द्र छेत्रीजीले राष्ट्रिय सुरक्षाका दृष्टिकोणले आन्तरिक र बाह्य यी चुनौतीहरू देखिएका छन्, ती चुनौतीहरूको सामना गर्नका लागि सरकार र सुरक्षा निकाय तयार हुनुपर्छ, तयार हुनुपर्छ।
त्यसका लागि त निकायहरू छन् नि। मैले भन्नु खोजेँ सुरक्षा परिषद छ, मन्त्री परिषदको सचिवालय छ, प्रधानमन्त्रीको कार्यालय छ, रक्षा मन्त्रालय छ, संसद छ, अघि नै पनि भने।
हजुर हजुर हजुर
तर यो out of all these constitutional bodies यो चाहिँ संस्थागत रूपमै संस्था प्रमुखले आफ्ना सकल दर्जालाई दिइएको वार्षिक वक्तव्यमा इन्क्लुड भएको जुन हरफ छ त्यसको इम्प्लिकेसन्सका बारेमा हामी डिस्कस गर्ने प्रयास गरिरहेका छौँ।
हजुर हजुर। मलाई लाग्छ तपाईँले सङ्केत गर्न खोजेको कुरा मैले बुझेँ। मलाई लाग्छ उहाँले प्रधानमन्त्री, रक्षा मन्त्री र सिभिलियन अथोरिटीलाई चाहिँ पनि जुन खालका च्यालेन्जहरू नेपाली सेनाको वक्तव्यमा पनि उल्लेख गरिएको छ, ती घटनाक्रमहरूको बारेमा सूक्ष्म रूपमा चाहिँ हामीले अध्ययन र अनुसन्धान गरिएको छ र त्यसको बारेमा चाहिँ उपयुक्त रणनीति पनि तयार गर्ने क्रममा छौँ भनेर वक्तव्यमा पनि उल्लेख गरिएको छ। मलाई लाग्छ त्यो चाहिँ प्रधानमन्त्री, रक्षा मन्त्री लगायत सिभिलियन अथोरिटीहरूसँग प्रधान सेनापतिजीले सेयर गरिसकेको हुनुपर्छ, सायद गर्नुभएको थियो होला। तर जसरी उहाँले प्रधान सेनापतिको वक्तव्यमा त्यो कुरा आए, ती चाहिँ के भन्दा राज्यका अन्य निकायमा, खास गरी संसदमा अथवा मन्त्रालयमा अथवा क्याबिनेटमा डिस्कसन हुनुपर्ने हो भन्ने तपाईँको प्रश्न छ, त्यो चाहिँ जायज हो। त्यो प्रक्रियाबाट आउनु चाहिँ उपयुक्त हुन्थ्यो। तर पनि मैले अघि पनि भनेर अहिले पनि म के भन्दैछु भन्दाखेरिमा जुन खालका आन्तरिक र बाह्य सुरक्षाका चुनौतीहरू देखिएका छन् ती चुनौतीहरूको बारेमा पोलिटिकल पार्टी, गभर्मेन्ट र पोलिसी मेकरलाई अलिकति सचेत गराउने दृष्टिकोणले चाहिँ यो सेनाले चाहिँ संस्थागत रूपमा परामर्श गरेर यो कुरा चाहिँ के भन्दा पिएसओको बैठकमा समेत छलफल भएर बाहिर सार्वजनिक भएको कारणले गर्दा नेपाली सेनाले यो सन्देश चाहिँ सार्वजनिक रूपमै चाहिँ दिन चाहेको चाहिँ देखिन्छ।
अब यो सन्देशको उपादेयता, यसको टाइमिङ र यसको चाहिँ नि एउटा एकछिन टाइम लाइनमा यसलाई राखौँ न, एनालिसिसका लागि मात्रै।
हजुर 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 हजुर
जसरी हामीले संविधान जारी गरिसकेपछि जस्ता किसिमका घटनाक्रमहरू विकसित हुँदै आए मुलुकमा, त्यसमा आन्दोलनरत पक्ष पनि थिए, आन्दोलनलाई को बरखिलाफ उभिएको एउटा राजनीतिक जमात पनि थियो।
थियो थियो
त्यस्तै जियोपोलिटिक्सको कारणले गर्दाखेरि छिमेकी पनि यसमा ड्र्याग इन भयो, प्रत्यक्ष अप्रत्यक्ष, त्यसलाई घोषित अघोषित जे भने पनि नेपाल एउटा आम जीवनले नाकाबन्दीको चाहिँ नि गन्धसहितको चाहिँ नि ब्लकेट भोगेकै हो।
हो हो
त्यो अवस्थामा आन्दोलनरत शक्ति पनि हिन्दुस्तान गएर आएको, शक्तिमा भएका सरकार प्रमुख पनि भारत गएर आएको र त्यही घटनाक्रममा सैनिक प्रमुख पनि भारत भ्रमण गरेर फर्किएको अवस्था। यसको मेयर कोइन्सिडेन्स मात्रै हो कि यसको टाइमिङ, यो सैनिक भ्रमण चाहिँ नि सैनिक डिप्लोमेसी पनि भन्ने चलन छ क्यारे होइन, मिलिट्री डिप्लोमेसी पनि।
सायद संयोग मात्रै होइन होला। संविधान जारी भएपछि मधेसमा आन्दोलन भयो हो। मधेसको आन्दोलन मधेसी नागरिकको अधिकारको बारेमा गरिएको थियो, जुन कुरा संविधानमा प्रत्याभूति भएन भन्ने थियो। मेरो विचारमा नेपाल सरकारले मधेस केन्द्रित दलहरूसँग वार्ता र संवादको मार्फत सहमतिमा पुगेर संविधान संशोधन मार्फत ती मागलाई, यस्ता माग जसले चाहिँ राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सामाजिक सद्भावमा प्रतिकूल असर नपर्ने गरी नेपाल सरकार सहमतिमा पुगेर संविधान जारी गर्नु पर्थ्यो। तर तपाईँले उल्लेख गरे जस्तै के भयो भन्दा यहाँ त मधेस केन्द्रित दलहरूसँग वार्ता गर्न छोडेर वार्ता सिधै दिल्लीसँग गर्ने, परराष्ट्र मन्त्री जानुभयो, कमल थापा दुईचोटि भारत भ्रमण जानुभयो, उहाँले चाहिँ नेपाल सरकारको कूटनीतिक प्रक्रिया मार्फत आफ्नो संवाद गर्नुभयो। तर उहाँले सँगसँगै भन्दा धार्मिक कूटनीति पनि उहाँले चाहिँ रिलिजियस डिप्लोमेसी पनि प्रयोग गर्न खोजेको देखियो होइन, रविशङ्कर मार्फत दुईचोटि उहाँले प्रयोग गर्नुभयो। त्योमा चाहिँ अपेक्षाकृत त्यसमा चाहिँ परिणाम हासिल गर्न नसकेपछि मलाई लाग्छ नेपाल सरकारका बिचमा सायद छलफल गरेर परामर्श गरे नै होला। त्यसपछि त्यो अस्त्र, त्यो धार्मिक कूटनीति पनि असफल भइसकेपछि त्यसपछि सैन्य कूटनीतिलाई प्रयोग गर्न खोजेको देखियो र नेपाली सेनाका प्रधान सेनापति भारत भ्रमण त जानुभयो नै, तर भारत भ्रमण जानुभन्दा अगाडि पनि उहाँले चाहिँ नेपाली सेनाको एउटा विशेष टोली भारत गएर नाकाबन्दीको कारणले दुई देशको कूटनीतिक सम्बन्ध, दुई देशको सामरिक सम्बन्ध र आन्तरिक र बाह्य सुरक्षा चुनौतीको बारेमा पर्न सक्ने चुनौतीको बारेमा विस्तृत रूपमा चाहिँ छलफल गरेर यति यति कारणले गर्दा यो नाकाबन्दीले हाम्रो सुरक्षामा असर गर्न सक्छ, हाम्रो कूटनीतिमा असर गर्न सक्छ, हाम्रो सामाजिक धार्मिक सद्भावमा असर गर्न सक्छ। त्यस कारणले यो चाहिँ नेपाल र भारत दुवैको राष्ट्रहितका विपरीतमा छ, राष्ट्रहित विपरीत छ भनेर भारतीय सैन्य अधिकारीहरू र केही राजनीतिक दलका नेताहरूलाई समेत
सो राजनैतिक रूपमा भएका प्रयासहरूभन्दा military diplomacy worked better with India
भन्ने कन्टेक्स्टमा नेपाली सेनाले काम गर्यो। त्यो सायद संयोग मात्रै पनि, यद्यपि राज्यका सबै तहबाट त्यो डिप्लोमेटिक च्यानलबाट त्यो प्रक्रिया त अगाडि बढेको नै थियो, तर अन्तिममा जुन प्रधानमन्त्री केपी ओली भारत भ्रमण जानुभन्दा अगाडि प्रधान सेनापति भारत भ्रमण जानुभएको थियो र उहाँ भारत भ्रमण जाँदा चाहिँ नाकाबन्दी कायमै थियो र उहाँ फर्केर आउने बेलासम्म चाहिँ नाकाबन्दी चाहिँ अघोषित नाकाबन्दी अघोषित रूपमै खुलेको कारणले गर्दा अन्तिममा त्यो मलाई लाग्छ त्यो संयोग मात्रै होइन, त्यो तपाईँले सङ्केत गर्न खोजे जस्तै मिलिट्री डिप्लोमेसीले पनि अरू रिलिजियस डिप्लोमेसी र गभर्मेन्ट टु गभर्मेन्ट लेभलको डिप्लोमेसी
र पोलिटिकल डिप्लोमेसी भन्दा।
भन्दा चाहिँ अलिकति इफेक्टिभ भएको चाहिँ देखियो, सायद त्यो संयोग मात्रै होइन।
अब आयो प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभयो र जस्ता अपेक्षाहरू थिए नेपालभित्र र उहाँमा पनि ती अपेक्षाहरू खासै फुलफिल पूर्ण रूपले नभएको अवस्थाको अहिले लेखाजोखा गरिरहेका छौँ हामी।
हजुर
त्यो अवस्थामा भारतपछि अब प्रधानमन्त्री चीन जाने तर्खरमा हुनुहुन्छ।
हजुर हजुर।
अब राष्ट्रिय सुरक्षाका दृष्टिकोणले यी दुई छिमेकीहरू बीच भएको भ्रमणको आदान प्रदान भएको छैन, अहिले प्रदान मात्रै भएको छ, हामी आफ्नो भिजिट्स मात्रै गरिरहेका छौँ र त्यसलाई रेसिप्रोकेट गरेर भारतीय राष्ट्रपतिलाई निम्ता दिइएको छ, प्रधानमन्त्रीलाई पनि फेरि आउने निम्ता दिइएको छ, तर त्यसलाई रेसिप्रोकेट अहिले डेट आइसकेको छैन।
हजुर, छैन।
तर यो अर्धसफल भारत भ्रमणपछि केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा गर्न लाग्नु भएको चाहिँ नि चीनको आसन्न भ्रमणलाई कसरी एउटा के को आशले नेपाली जनताले हेर्न सक्छन् जस्तो तपाईँलाई लाग्छ?
तपाईँले उल्लेख गरे जस्तै प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण चाहिँ आंशिक रूपमा सफल भएको हो, अर्ध भनौँ आंशिक, केही हदसम्म चाहिँ सफल भएको हो। र भारत भ्रमण फर्केपछि जसरी नेपाल सरकारले चीन भ्रमणको गृह कार्य गरिरहेको छ, यसमा चाहिँ हाम्रो आशा चाहिँ अलिक बढी देखिन्छ नेपाली जनताको, तर हामीले जति अपेक्षा गरेका छौँ नि त्यो अनुसारको उपलब्धि हुने सम्भावना चाहिँ म कम देख्छु।
तैपनि अब भारतले पनि भिजिटमा एक्सप्रेस गरेका उनीहरूको आन्तरिक सुरक्षा चासो र सायद if I am not wrong चाइनाको पनि सुरक्षा चासो नेपाल भिजभी नेपाल छँदैछ, त्यसको प्रिपेयर्डनेस नेपाली इस्टाब्लिसमेन्टको कस्तो देख्नु भएको छ?
तपाईँले नेपाल भारत सम्बन्ध अथवा नेपाल चीन सम्बन्ध भनेको बेसिकल्ली भारतले पनि नेपाललाई र चीनले पनि नेपाललाई सुरक्षाको दृष्टिकोण र सुरक्षाको छाताबाट हेर्छन्। ब्रिटिसकालमा पनि हिमालयन फ्रन्टियर पोलिसी थियो, त्यही पोलिसीलाई नेहरूले पनि कन्टिन्यू गरे। हिमालयन फ्रन्टियर पोलिसीलाई नै उनीहरूले अगाडि बढाएर जहिले पनि भारतकोले नेपाललाई हेर्ने दृष्टिकोण के भन्दा भारतीय उपमहाद्वीप अन्तर्गतको नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र, त्यो राष्ट्रमा चाहिँ हाम्रो स्फियर अफ इन्फ्लुएन्स छ, हाम्रो प्रभाव क्षेत्र हो, त्यहाँ चाहिँ हाम्रो प्रभाव विस्तार हुनुपर्छ भन्ने भारतको एउटा इस्टाब्लिसमेन्टको पर्मानेन्ट पर्सेप्सन हो त्यो। त्यसमा चाहिँ अब अहिले के देखिरहेछ भारतको भने चाहिँ तपाईँ यसपटक भ्रमणमा पनि प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सम्बन्धको बारेमा व्याख्या गर्ने क्रममा संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोदी र प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो।
पत्रकार सम्मेलन भन्दा पनि पत्रकार ब्रिफिङको बेलामा।
ब्रिफिङको बेलामा उहाँले नेपाल भारत सम्बन्धलाई व्याख्या गर्ने क्रममा पहिलो बुँदा उहाँले केबाट सुरु गर्नुभयो भने सुरक्षाबाट। त्यसै कारण अहिले पनि भारतको नेपाललाई हेर्ने दृष्टिकोण सुरक्षा नै हो। त्यसै गरी चीनको के भन्दाखेरिमा टिबेट भनेको चीनको सफ्ट भ्याली हो जुन नेपालसँग जोडिएको छ, जसको बारेमा टिबेटको बारेमा के अरे ग्लोबल एटेन्सन हुन्छ स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट। त्यस कारणले चीनले पनि नेपाललाई हेर्ने दृष्टिकोण सुरक्षा नै हो र चीनका प्रतिनिधिमण्डलले नेपालसँग भेट्दा पहिलो वाक्य पनि अन्तिम वाक्य पनि के भन्दा एक चीन पोलिसीलाई चाहिँ तपाईँहरूले समर्थन गर्नु पर्यो र हाम्रो चाहिँ टिबेट नेपालसँग जोडिएको हुनाले हाम्रो चाहिँ केही सेक्युरिटीका स्ट्राटेजिक अफेयर्सका हाम्रो सेन्सिटिभिटीहरू छन्, त्यसलाई चाहिँ तपाईँहरूले सम्बोधन गर्नु पर्यो भन्ने बाहेक बेसिकली अरू कुराहरू चाहिँ के भन्दा चिनिया पक्षबाट पनि कम सुनिन्छ। त्यस कारणले दुवै देशले हेर्ने भनेको सुरक्षाकै अवधारणाबाट हो नेपाललाई हेर्ने र हाम्रो नेपालको राष्ट्रिय सुरक्षा के भन्दा दुवै देशको कूटनीतिक सम्बन्धसँग चाहिँ हाम्रो अन्तर्निहित छ। त्यस कारणले नेपालले भारत र चीन दुवैसँग कूटनीतिक र सामरिक सन्तुलन कायम गर्न सक्नुपर्छ। यदि हामीले कूटनीतिक र सामरिक सन्तुलन कायम गर्न सकेनौँ भने हामी चाहिँ नेपाल र भारत हाम्रा छिमेकी मात्रै देशहरू पनि होइनन्।
तर तपाईँले जसरी भन्नुभयो नि नेपाल भारत र नेपाल चीनको सम्बन्ध क्लासिकल सिक्योरिटी बेस्ड डिप्लोमेसीमा अन्तर्निहित एउटा सम्बन्ध, त्यो पुरानो कालदेखि त्यही नै चल्दै आएको छ, त्यसैको कन्टिन्युटी हो।
छ चल्दै आएको छ। हजुर
तर अहिलेको चेन्ज कन्टेक्समा नेपालले we the people लेखिएको संविधान प्राप्त गरेको परिप्रेक्ष्यमा त्यसलाई कार्यान्वयनमा लिएर जानलाई त्यति सहज अवस्था नभइरहेको अवस्थामा नेपालको प्रमुख सुरक्षा निकायका प्रमुखले दिएको यदि पृथकतावादी आन्दोलन अथवा त्यस्ता किसिमका चाहिँ नि विचारहरूले नेपालको भू राजनीतिलाई
हजुर,
कम्प्रोमाइज गर्न खोज्यो भने सेना परिचालित हुन्छ भनेर जसरी भन्नुभयो नि, त्यसलाई यी दुईटा मुलुक छिमेकी मुलुकहरूले कसरी लिएको हुनुपर्छ जस्तो यहाँलाई लाग्छ?
मैले चाहिँ नेपाल भारत र नेपाल चीनको जुन सुरक्षा अवधारणाको दृष्टिकोणबाट मैले विश्लेषण गरेँ, त्यो विश्लेषण चाहिँ के भन्दा भारतीय पक्ष र चिनिया पक्षको थियो।
नेपाली पक्षको चाहिँ के हुनुपर्ने भन्दा भारत र चीन छिमेकी देशहरू मात्रै होइनन्, अहिले चाहिँ उदीयमान अर्थतन्त्र भएका देशहरू हुन्, विश्वमा चाहिँ अब एउटा एमर्जिङ सुपर पावर्सहरू हुन्। ती एमर्जिङ सुपर पावरबाट हामी चाहिँ कसरी बेनिफिटेड हुन्छौँ भनेर हामीले नेपालले जुन खालको पोलिसी बनाउनु पर्ने थियो त्यो पोलिसी चाहिँ बनाएनौँ हामीले, त्यसबाट हामी लाभान्वित हुन सकेनौँ। उनीहरूले चाहिँ जसरी सुरक्षा दृष्टिकोणबाट हेरेका छन्, नेपालले पनि भारत र चीन दुवैलाई सुरक्षा दृष्टिकोणबाट नै हेरिरहेको छ। त्यो अर्को बहसको पक्ष भयो। तर तपाईँले जहाँसम्म सेनापतिको वक्तव्य र छिमेकी देशको सुरक्षा चासोको कुरा व्यक्त गरिराख्नु भएको छ, मलाई लाग्छ आन्तरिक र बाह्य सुरक्षा चुनौतीहरू बढ्दै गएको कारणले गर्दा एउटा सचेत गराउने दृष्टिकोणले प्रधान सेनापतिले त्यो कुरा उल्लेख गरेका हुन्। मलाई लाग्छ त्यो जुन विज्ञप्ति आएको छ अथवा त्यो वक्तव्य आएको छ प्रधान सेनापतिको तर्फबाट, त्यसमा चाहिँ भारत र चीन दुवैले त्यो वक्तव्यलाई प्रति चाहिँ सचेत भएको चाहिँ म पाउँछु।
सिरियसली चाहिँ नि त्यसलाई लिएका छन्।
ल्याएको छन्। के भन्दा त्यसको सेक्युरिटी इम्प्लिकेसनको बारे, त्यसको इम्प्लिकेसन त भारतलाई पनि हुन्छ, त्यसको इम्प्लिकेसन चीनलाई पनि हुन्छ। यदि साँच्चीकै नेपालका बाह्य सुरक्षा चुनौतीहरू बढ्दै गएका हुन् र नेपाली सेनाका सेनापति त्यसरी बोलेका हुन् भने त त्यसको प्रत्यक्ष असर त भारतलाई पनि पर्छ, चिनलाई पनि पर्छ।
नयाँ संविधान जारी भइसकेपछि चाहिँ नि नेपालका सुरक्षा चुनौतीहरू फेरिएका छन्, बढेका छन् कि घटेका छन्?
संविधान जारी भएपछि त आन्तरिक र बाह्य दुवै दृष्टिकोणले तपाईँको सुरक्षा चुनौती बढेको देखियो नि त। के भन्दा एउटा चाहिँ एउटा देशसँग हाम्रो अघोषित नाकाबन्दी नै भयो। अघोषित नाकाबन्दी भन्दा त्यसपछि त सैन्य हस्तक्षेप नै हो। त्यसैले सुरक्षा चुनौती त बाह्य दृष्टिकोणले त यसै पनि बढेको थियो।
अब यो बाह्य दृष्टिकोणबाट पनि भल्नरेबल सुरक्षा चुनौतीहरूको कुरा जसरी हामीले गऱ्यौँ नि, एउटा लेमेनिस हिसाबले म कुरा गर्छु है।
त अहिले आन्तरिक हजुर
अब यो सान्दर्भिक हुन्छ हुँदैन, तर आँखाले देखिएको एउटा आम जीवनले दिनहुँ देख्ने एउटा परिदृश्यका बारेमा सानो चर्चा गर्न चाहन्छु।
हजुर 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 हजुर
जसरी हामीले 62-63 को आन्दोलनपछि जुन परिवर्तन हामीले ल्यायौँ, त्यो परिवर्तनपछि जनताले चुनिएका जति जनप्रतिनिधिहरू छन्, जसलाई हामी प्रमुख दलका शीर्षस्थ नेताहरू भन्छौँ र प्रमुख दलका पदासीन ठुल्ठुला पद लिएका चाहिँ नि राजनीतिक नेतृत्वहरूलाई एउटा दिनहुँ घरदेखि अफिस, अफिसदेखि घर, घरदेखि कार्यक्रम, कार्यदेखि घर, घरदेखि बिहा खान गएको, बिहा खानदेखि घर आएको समयमा पनि जुन किसिमको पपुलर लिडर हुँ भन्ने र जुन किसिमको सुरक्षा कवचमा उनीहरू हिँडेको देखिन्छ, त्यसले नेपालको आन्तरिक सुरक्षा पनि साह्रै तरल अवस्थामा छ भन्ने कुराको इन्डिकेटर हो कि होइन त्यो?
हजुर पुष्टि नै गर्छ त्यसले त। किन लोकप्रिय अभिमतबाट निर्वाचित भएका राजनीतिक दलका शीर्ष नेताहरू समेत सुरक्षा निकायको तपाईँले उल्लेख गरे जस्तै सुरक्षा निकायको सुरक्षा कवचभित्र बसेर मुभमेन्ट गर्नुपर्ने छ भने त देशको आन्तरिक सुरक्षा कति कमजोर रहेछ भने त त्यसैले पुष्टि गरिहाल्छ। दोस्रो कुरा चाहिँ जसरी संविधान जारी भएपछि जुन खालको हाम्रो सामाजिक, धार्मिक, सांस्कृतिक सद्भाव विखण्डनतिर गइरहेछ र सँगसँगै त समुदाय समुदायको बिचमा जुन खालको द्वन्द्व देखिएको छ अहिले, भनौँ न तराई र मधेसको बिचमा, पूर्वी पहाड र पूर्वी मधेसको बिचमा, अनि थारू र पश्चिम पहाडको बिचमा, बाहुन क्षेत्री र अरू भर्सेस जनजातिको बिचमा, यी सम्पूर्ण इन्डिकेटर्सहरू भन्नुहरू के हुन् भन्ने भूषणजी, आन्तरिक सुरक्षा अवस्था कमजोर भएको कारणले गर्दा भएको। तेस्रो पोइन्ट चाहिँ तपाईँले अगाडिको प्रश्न भन्नुभएको थियो, यो सेनापतिको वक्तव्य आयो अनि पृथकतावादको नेपालको कुराले गर्दा कतै छिमेकीहरू चाहिँ चिन्तित त होइनन् भन्ने तपाईँले जुन शङ्का गर्नुभएको छ, त्यो तपाईँको शङ्का आंशिक रूपमा सत्य छ। मलाई चाहिँ के लागिरहेछ भने जसरी अहिले मधेसमा केही अस्वाभाविक खालका गतिविधिहरू देखिरहेछन्, ती अस्वाभाविक गतिविधिहरूको सापेक्षतामा विशेष गर्दा मलाई चाहिँ के लागिरहेछ भने नेपालमा यो सङ्घीयता र राज्यको पुनर्संरचनाको बहसको सँगसँगै यो नेपालको पृथकतावाद अथवा विखण्डनको चाहिँ के भन्दा त्यो अवैध गर्भधारण चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई। अब अवैध गर्भधारण त भइ नै सक्यो, अब यो अवैध गर्भधारण भइसकेपछि यसलाई चाहिँ अब कसरी गर्भपतन गराउने पृथकतावादको गर्भधारण भइसक्यो त यो त राष्ट्रिय एकता, भौगोलिक अखण्डता र जनताको सार्वभौमिकताको दृष्टिकोण त यो त सिरियस कुरा हो। अब यसलाई चाहिँ कसरी गर्भधारण गरिसकेपछि कसरी गर्भपतन बनाउने, एबर्सन गर्ने भन्ने बारेमा नेपाल सरकार, सुरक्षा निकाय र शीर्ष दलका प्रमुख पार्टीका शीर्ष नेताहरू सोच्नुपर्ने कुरो यो त गम्भीर कुरा हो नि यो त।
तर अब यो गम्भीर कुरा हो भने हाम्रो यसलाई यो डिस्कसनलाई अलिकति गम्भीर एउटा प्रश्नमा पनि पुर्याउन, सङ्घीयता हो यसको बीजारोपण भएको पोइन्ट।
हजुर होइन, सङ्घीयताकै कारणले गर्दा मात्रै विखण्डनको प्रक्रिया प्रारम्भ भएको हो जस्तो त मलाई लाग्दैन र त्यो निष्कर्षमा पुग्नु पनि हतार हुनसक्छ। तर हामीले नेपालको सङ्घीयताको बारेमा अथवा राज्य पुनर्संरचनाको मोडेलको बारेमा बहस गर्दा जुन मोडेलबाट हामीले बहसको प्रारम्भ गऱ्यौँ नि, त्यो मोडेलको कारणले गर्दा यो आशंका चाहिँ बढेको छ। खास गरी जातीय सङ्घीयता, क्षेत्रीय सङ्घीयता अनि जातीय आत्मनिर्णयको अधिकारसहितको चाहिँ सङ्घीयता, स्वायत्त प्रदेश, मधेसमा दुईवटा मात्रै प्रदेश अथवा समग्र मधेस एक प्रदेश अथवा पहाडमा चाहिँ यो खालको ABCD जातिको प्रदेश अथवा तराईमा चाहिँ एउटा मात्रै प्रदेश, पहाडमा धेरै खालका प्रदेश अथवा टिबेटसँग जोडिएको कन्टेक्स्टमा एउटा, भारतका युपी, बिहार, उत्तराखण्ड, पश्चिम बङ्गालसँग जोडिएका प्रदेशहरू जोडिएको को प्रदेशहरू चाहिँ जुन खालको एउटा मोडेलको बारेमा हामीले बहस गर्ने, त्यसो कारणले गर्दा आशंका चाहिँ प्रशस्त रूपमा चाहिँ सिर्जना चाहिँ गरेको छ। तर मलाई के लाग्छ भने नयाँ संविधानमा जसरी 7 प्रदेशको प्रस्ताव गरिएको छ, त्यो 7 प्रदेशको आधारमा राज्यको पुनर्संरचना गरियो भने राष्ट्रिय एकता र भौगोलिक अखण्डताको दृष्टिकोणले चाहिँ म त्यस्तो धेरै ठुलो चुनौती चाहिँ देख्दिनँ। अथवा सानोतिनो चुनौतीहरू आयो भने पनि राज्यका सुरक्षा निकायहरू ती चुनौतीको सामना गरेर राष्ट्रिय एकता र जनताको सुरक्षा गर्न चाहिँ सक्षम छन्।
तर पोलिटिकल र सामाजिक यदि समस्या हुन् भने सुरक्षा निकायको साथ सहयोगले चाहिँ नि सुल्झाउने समस्या भनेको त अलि अर्कै अर्थ लाग्न सक्छ नि।
तर अर्थ त निश्चित रूपमा लाग्छ। र हामीले जुन विषयमा हामीले बहस गरिरहेका छौँ त्यो हाम्रो नेपालको मात्रै समस्याको समाधान गर्न तयारै थिए। राजनीतिक दलहरू पनि सक्षम छन्, मेरो विचारमा सुरक्षा निकायहरू पनि सक्षम छन्। तर हामी जुन विषयमा भूषणजी हामीले बहस गरिरहेका छौँ अहिले, त्यो विषयमा नेपालमा अथवा काठमाडौँमा अथवा नेपाली भूमिभित्रभन्दा विदेशमा बढी चासो छ, विदेशीको बढी स्वार्थ छ। र मैले अहिले पनि उल्लेख गरेँ, यसकै बारेमा पनि अवैध गर्भाधान चाहिँ भइसकेको छ। त्यस कारणले यो चासो पनि छ, स्वार्थ पनि छ, अवैध गर्भाधान पनि भइसक्यो भनेपछि त नेपालको दृष्टिकोणले त अलि अस्वाभाविक।
फेरि अनौठा घटनाक्रमहरूले दिनहुँ हामीलाई चाहिँ हाम्रा ढोकाहरू ढकढकाइरहेका छन्। एउटा चाहिँ नि पोलिटिकल पार्टीले नोमिनेट गरेर ल्याएको सांसदको
लकरबाट चाहिँ
ब्याङ्कको लकरबाट चाहिँ नि सुन चाँदी निस्किनु पर्ने गोली निस्किन्छन्।
हतियार निस्किन थाल्यो, गोली निस्किन्छ, हतियार निस्किन्छ।
अब यो इन्डिकेटर्सहरू त खराबै छन् नि,
इन्डिकेटर्सहरू चाहिँ नकारात्मक दिशातर्फ उन्मुख छन्।
समाधान छ?
होइन, समाधान त छ। समाधान त मेरो विचारमा हामी के भन्दा राजनीतिक दलहरूको नियन्त्रणभन्दा बाहिर पनि राष्ट्रिय राजनीति छैन, सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर पनि सुरक्षा अवस्था छैन। यदि नेपाली भूमिभित्र नेपालका राजनीतिक दलहरूले मात्रै गर्ने हो भने यो समस्या त्यति जटिल होइन। तर हामीले जुन विषयमा बहस गरिरहेका छौँ अथवा नेपालका राजनीतिक दलहरूले जुन विषयमा बहस गरिरहेछन् अथवा प्रधान सेनापतिले जुन विषयमा उहाँले बोलिराख्नु भएको छ, ती विषयमा नेपालभित्रभन्दा बाहिर, नेपालभन्दा भूमिभन्दा बाहिर विदेशी भूमिमा बढी छलफल भएको छ, बहस भएको छ। हामीभन्दा बढी उनीहरूलाई बढी चासो छ, हामीलाई भन्दा बढी उनको बढी स्वार्थ गाँसिएको छ। उनको के भन्दा नेपाल यस्तो जियो पोलिटिकल सेन्सिटिभिटी भएको मुलुक हो कि त्यो यसका जुन सामरिक आयामहरू छन् नि, ती सामरिक आयामहरूको बारेमा विश्लेषण गर्दा अलिकति जटिल मोडमा चाहिँ आएको हो कि भन्ने प्रारम्भिक सङ्केतहरू देखिएका छन्। यद्यपि अहिले नै निष्कर्षमा पुग्नु भने हतार हुन्छ। जुन
अब राष्ट्रिय सुरक्षा नीति कस्तो तयार गर्नु पर्ला यदि समाधान त्यहाँ निहित छ भने?
मेरो विचारमा भूषणजी यसको राजनीतिक र सुरक्षा दुइटै आयाम होला। अहिले हामी जुन राजनीतिक इस्युहरूको बारेमा बहस गरिरहेका छौँ यो चाहिँ केवल सुरक्षा निकायले मात्रै समाधान गर्ने विषय होइन। यसमा कतिपय राजनीतिक मुद्दाहरू छन्। कतिपय राजनीतिक मुद्दाहरूलाई राजनीतिक सरकार र राजनीतिक दलले असहमत पक्षसँग, मधेस केन्द्रित दल लगायत असहमत पक्षहरूसँग संवाद गरेर संविधान संशोधन मार्फत सम्बोधन गर्नुपर्ने हुन्छ। तर अन्य कुराहरूलाई चाहिँ के भन्दा जुन सुरक्षासँग जोडिएका छन्, सामरिक मामलाका कुराहरू छन् अथवा अन्तर्राष्ट्रिय आतङ्कवादका कुराहरू छन्, आन्तरिक द्वन्द्वका कुराहरू छन्, ती विषयहरूलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ नेपाल सरकारले प्रमुख राजनीतिक शक्ति र प्रमुख राजनीतिक दल र सुरक्षा निकायहरूसँग परामर्श गरेर राष्ट्रिय सुरक्षा नीति बनाउनु पर्ने हुन्छ नयाँ संविधानको भावना अनुसार चाहिँ। अनि राष्ट्रिय सुरक्षा नीति अनुसार चाहिँ राष्ट्रिय सुरक्षा निकायहरूको भूमिकाको बारेमा स्पष्ट व्याख्या गर्नुपर्ने हुन्छ। नेपाली सेनाको भूमिका यो, नेपाल सशस्त्र प्रहरीको भूमिका यो, नेपाल प्रहरीको भूमिका यो, हाम्रा आन्तरिक सुरक्षा चुनौतीहरू यी हुन्, बाह्य सुरक्षा चुनौतीहरू यी हुन्, बाह्य सुरक्षा चुनौतीमा नेपाली सेनाले यो यो गर्ने, आन्तरिक सुरक्षा चुनौतीको सामना गर्न भन्ने
यो त एउटा प्यारल मात्रै भयो गिरिजाजी, अर्को प्यारल त विपत्ति त प्राकृतिक विपत्तिका रूपमा चाहिँ नि प्रताडित आधा जनसङ्ख्या त भोगिरहेकै छन्, जे चिज करिब एक वर्ष अगाडि उनीहरूले भोगे।
होइन। भूकम्पको कारणले गर्दा भएको सिर्जना त समस्या त छँदैछ। त्यसमा चाहिँ राज्यका निकाय र सुरक्षा निकायहरूले चाहिँ समान रूपमै त्यसमा कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। तर सुरक्षा नीतिको बारेमा चाहिँ कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ स्पष्ट सुरक्षा नीतिको बारेमा व्याख्या गरेर सुरक्षा नीति बनाउनु पर्ने हुन्छ।
तर प्राथमिकता पहिलाउनलाई पनि त राजनीतिक सुझबुझ त चाहिँदो हो नि, देख्नुहुन्छ त्यस्तो?
है, त्यो त निश्चित रूपमा चाहिन्छ। तर भूकम्प आयो, भूकम्पले यत्रो ठुलो धनजनको क्षति भयो, तर हामीले त्यो भूकम्पको बारेमा नीति बनाउनै 7 महिना लगायौँ।
ऐन बनाउनै 7 महिना लाग्यो, त्यो पनि ठुलो विवादका बिचमा मात्रै 7 महिनापछि बल्ल नीति बन्यो र नीति बनेर पनि अब करिब त 9-10 महिना हुन थालिसक्यो भूकम्प आएको पनि। अहिलेसम्म के भन्दा नेपाल सरकारले ती जनतालाई राहत दिने क्रममा कुनै ठोस र निर्णायक भूमिका निर्वाह गर्नै सकेको छैन। त्यसैले राज्यका निकायहरू हामीले प्रारम्भमा पनि छलफल गर्यौँ, राज्यका निकायहरू कमजोर भए। राज्यका निकाय
त्यो कमजोर अवस्थाको राज्यका निकायहरू बिचमा तपाईँले यो कन्भर्सेसनको सुरुमा जसरी भन्नुभएको थियो हिउँदको तुवालो, त्यो तुवालोको पारिपट्टि छर्लङ्ग दृश्य देख्नुहुन्छ कि तुवालैमा जिन्दगी कट्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर सायद वसन्त लागेपछि तुवालोहरू हट्नेछन् अनि दृश्य पनि सपाट देखिनेछ अनि रुखका अनि मुनाहरू देखिनेछन्, पालोहरू लाउनेछन्, सायद केही समयपछि उनीहरू फुल पनि फुल्ला। मेरो स्वभाव चाहिँ म आशावादी छु। आशावादी भएको कारणले गर्दा अब शिशिरपछि त निश्चित रूपमा वसन्त आउँछ, वसन्त आएपछि तुवालोहरू पनि फाट्छन् र यस एउटा सपाट र एउटा रोजी पिक्चर चाहिँ देखिन्छ। तर मलाई के लाग्छ भने त्यो यो यामबाट हामी वसन्तमा पुग्न केही वसन्तहरू हामीले पार गर्नै पर्ने हुन्छ।
तुवालो लामै छ त्यसो भए।
केही समय त मलाई लाग्छ भूषणजी, जुन हामी यो जुन सङ्क्रमण छौँ यो सङ्क्रमण केही समय लम्बिने देखिन्छ र यो सङ्क्रमणमा केही लो इन्टेन्सिटीको कन्फ्लिक्ट चाहिँ कायमै रहने देख्छु म। र जति जति नेपालमा कन्फ्लिक्ट कायम रहन्छ त्यो कन्फ्लिक्ट कायम रहँदासम्म विदेशीको चासो र स्वार्थ पनि बढ्दै जान्छ र विदेशीको चासो र स्वार्थ जति बढ्दै जान्छ हाम्रा आन्तरिक समस्याहरू पनि त्यत्तिकै कम्प्लिकेटेड हुँदै जान्छ।
अब
यो हाम्रो नेपालको जियोपोलिटिकल रियालिटी हो।
यो डिस्कसनलाई अब आजका लागि त बिट मार्नै पर्छ, तर I think यो discussion needs to carry on र आगामी दिनहरूमा पनि यहाँसँग परामर्शहरू लिने नै छौँ, तपाईँहरूका विचारहरू लिने नै छौँ।
हजुर हजुर,
आज आइदिनु भयो, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
जुन विचार राख्ने अवसर दिनुभयो भूषणजीलाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you.